जतातेतै समस्या छ, जुन ठाउँ गयो त्यहीँ समस्या छ। यो समस्या अहिलेदेखि होइन, यो पुस्तौँ पुस्तादेखि समस्या हुँदै आउँदै गरेको यो हाम्रो गाउँठाउँ, हाम्रो स्थानीय ठाउँमा यस्ता समस्याहरू जताततै देखिन्छ। यस्तै समस्याहरूले कति ठाउँ यहाँ स्थानीय सरकारले देख्छन् भने कति ठाउँ नदेखेका पनि हुन सक्छन् र यस्ता समस्याहरूलाई केही मात्रामा हल गर्दै आउनुभएका अभियन्ता यति बेला मेरो यो फ्रेममा हुनुहुन्छ भने त्यसै गरी यहाँ स्थानीय एकजना दाई हुनुहुन्छ। रत्न चोकदेखि ठ्याक्कै 100-200 मिटर यता पूर्वपट्टि छौँ भने यति बेला स्वागत। नमस्कार दाई, आज हामी विशेष यो के को लागि चाहिँ यहाँ आज ठ्याक्कै माटो थुपार्नु भयो र यो समस्या के हो बताइदिनु पर्यो दाइ।
नमस्कार। सर्वप्रथम हाम्रो सृर्जनशील खबरको भाइ प्रस्तोता किशोर राईज्यूलाई धेरै धेरै धन्यवाद। यो समस्या हिजो म यहाँनिर गाउँ डुल्दै आएको थिएँ। यो पुरानो मेरो साथीहरू बस्छ यहाँनिर। अनि म हिजो यसो साथीहरू भेट्छु कि भनेर यसरी यो बाटो आउँदाखेरि यहाँनिर ठुलो खाल्टा भएको थिएछ। अनि त्यो खाल्टा देखेँ, यो झिक्रा चाहिँ गाडिरहेको थियो। अनि के रहेछ भनेर हेर्दाखेरि चाहिँ यहाँनिर ठुलो खाल्टा परेको रहेछ। अनि मैले अनि यहाँपट्टितिर मैले चिनेकै हाम्रो उदय मेरो क्लासमेट हो, उहाँको बुवालाई भेटेँ र उहाँको भाइलाई भेटेँ। अनि उहाँहरूसँग कुरा गर्दाखेरि र चाहिँ अनि होइन ठिक छ, अब यसो टालटुल पारिदिन्छु भन्दाखेरि उहाँहरूले हुन्छ भन्नुभयो। अनि त्यो भएर म अब के अरे म अब त्यसै पनि गर्दै हिँडेको। अब यस्तै सानो सानो, म ठुलो गर्नु सक्दिनँ, तर यस्तै सानो सानो मान्छेको दुःखहरू गाउँठाउँ आफ्नो क्षेत्रमा भएको चाहिँ देख्नु नि माग्दिनँ। त्यही भएर मैले यो गरेको हो। अब स्थानीय सरकारहरूको सानो सानो चिजमा उहाँहरूको व्यस्तताले गर्दा सायद नभ्याएर पनि होला। अनि तपाईँ हामी नै अभियन्ता छौँ भनेर तपाईँ हामी गाउँले नै मिलेर हुन्छ भने त्यो समाधान पनि गरौँ भनेर आज मैले एक डालो यहाँनिर माटो ल्याएर चाहिँ यहाँ हालिदिएको छु।
ए, आफ्नै पैसा लगाइदिनु भएको?
यो चाहिँ मैले अब साधारण त मैले यहाँ परतिर पनि माटो हाल्दैछु। त्यही माटो हाल्ने क्रममा चाहिँ यहाँ पनि अब देखेको समस्या देखेर मैले अब यति मैले एक डालो हाल्दैमा चाहिँ यो गाउँको समस्या, अब यहाँ मान्छे पनि अघि बेलुका अरे झन्डै एक्सिडेन्ट भयो अरे, झन्डै पस्यो अरे भन्ने पनि सुनेँ होइन।
यहाँ खल्टा।
त्यसो खाल्टा एकदम गहिरो खाल्टा थियो। अनि त्यो चाहिँ खाल्टा न के अरे त्यो समस्या चाहिँ टारोस् भनेर मैले आफ्नो प्राइभेट होइन यो ल्याएर हालिदिएको
त्यो समस्या तपाईँले देख्नुभयो, खुद आँखाले देख्नुभयो, त्यसपछि तपाईँले यो काम गरिदिनु भयो यहाँको स्थानीयलाई सहज होस् भनेर।
हो। हो हो।
त्यसै गरी दर्शक महानुभाव यतापट्टि हुनुहुन्छ स्थानीय भाइ, हजुरको शुभ नाम भनिदिनुहोस् न।
हजुर नमस्कार, मेरो चाहिँ जीएम मगर हो, म यहीँको स्थानीय।
ज्यामा।
जे उहाँले आज यो जुन सहयोग गर्नुभएको धेरै खुसी लाग्यो हामी यहाँको बासिन्दाहरूलाई पनि।
हजुर
अब यहाँ चाहिँ कस्तो भने अब यो तपाईँको वर्षौनी तपाईँको यो पानी अब उताबाट पनि आउने, खेतबाट आउने, अनि यता बाटोकै पानी जमेर अब यति एक त एक तलतिर अब खोला पनि छ, त्यसले नै गर्दाखेरि अलिक त यहाँ भनेको धेरै जस्तो भनेको यहाँ कटनी भइरहेको छ है, तर यहाँ धेरै कटनी भइरहेको छ।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि चाहिँ भनेको अब हिजो अस्ति पनि यहाँनिर तपाईँको होल रहेछ निकै ठुलै, अनि यहाँ चाहिँ तपाईँको अलिकति अब रातिको मलमा तपाईँको हिँड्दाखेरि पनि अलिकति डरमर्दै चालको हुन्थ्यो। र अब एक त अब यहाँ अब भनेको यतातिर भनेको टेम्पो सिटीहरू कुदिरहेको छ, त्यो चलाउन नि अलिक यहाँनिर अशक्तै भएको थियो भनौँ न, अप्ठ्यारै भएको थियो।
हजुर हजुर
त्यसले गर्दाखेरि आज उहाँ हाम्रो यता अङ्कलले जुन यहाँ अहिले जुन हामीलाई यहाँ माटो लिएर खाल्टो पुरिदिएर सहयोग गरिदिनु भएको, यसमा हामी धेरै खुसी छौँ होइन, धेरै खुसी छौँ, धेरै राम्रो।
सोध्छ ल। हजुर हजुर
यसरी नै अब उहाँ अङ्कल पनि होइन अब यसरी नै अझै प्रगति गर्दै जाओस्, उहाँले अझै यसरी समाजसेवा काम गर्दै जानुहोस् होइन।
हजुर
र उहाँलाई हामी स्थानीयले अरू त के भन्न सकिन्छ र उहाँलाई यही शुभकामना धन्यवाद भन्न चाहन्छु।
हवस्। दर्शकमान, त्यसै गरी स्थानीय यहाँ एकजना दाई हुनुहुन्छ, दाईलाई पनि म स्वागत। नमस्कार दाई।
नमस्कार।
हजुर, यो तपाईँहरूको ठ्याक्कै स्थानीय कहाँ हो तपाईँको घर? हजुर, ए यही हो।
मेरो घर यही हो। यही हो।
यहाँनिर ठ्याक्कै यहाँ माटो तपाईँको खल्टा रहेछ।
हजुर
यतापट्टि हाम्रो दाई समाजसेवी दाई दिलसिंह मेल्याङ्गु दाई चिन्नु पनि हुन्छ होला।
हजुर, चिन्छु चिन्छु।
उहाँले यो समस्या देखेर यहाँ माटो पुरिदिनु ल्याइदिनु भएको छ, तपाईँ के भन्नुहुन्छ?
हजुर, एकदम खुसी लागेको छ।
हजुर
आजभन्दा 6-7 दिन अगाडि यहाँ भौडो पऱ्यो।
हजुर
एक दिन अब जहिले तहिले एउटा निधिको गाडी, जुन बिर्तामोडको त्यो निधिको गाडी यहाँ हिँड्थ्यो, बिहानै राति नै हिँड्छ यहाँ, त्यो गाडी बिहान अँध्यारै लगभग 4 बजी यहाँ आइपुग्छ।
हजुर
त्यो गाडी यता गयो, पूर्वतिर गयो, पश्चिमबाट पूर्वतिर गयो। पूर्वतिर जाने गइसकेपछि एकछिन पछाडि एकजना यहाँका राई भाइ आउनुभयो बिहान। म त यहाँ अब बस्तुथलातिर उठेर यहाँ आउँदाखेरि यहाँ हेर्नुभयो अनि ऊ त्यो सेउलो भाँचेर यहाँ भौडीमा राख्नु भएछ। म त के गर्नुभयो होला भने होइन। अनि एकछिन पछाडि म पनि आएँ, आउँदा त भौडी परेको रहेछ, यहाँ कोही नपरुन् भनेर उहाँले त्यो सेउलो राखिदिनु भएको रहेछ।
उहाँ झन्डै लड्नुभयो होला सायद।
साइकलमा झन्डै लड्नुभयो अरे।
अनि अब त्यत्तिकै भौडै परिरहेको थियो। अनि अब यो त्यो भौडोका लागि चाहिँ उहाँले जहाँसम्म अब एक गाडी यहाँ माटो ल्याएर हालिदिनु भयो, यसका लागि एकछिनका लागि चाहिँ गाडी वारपार हुन्छ। तर यहाँ कस्तो छ भने गाग्रो जस्तो छ, गाग्राको मुख माथिबाट गाग्राको मुख उँधोबाट चाहिँ नि पुरा ओढार जस्तो भइरहेछ।
ए
यहाँ चाहिँ खास मात्रामा भ्याकु ल्याएरै खोलेर गिटी बालुवा नि हाल्नुपर्ने अवस्था छ। तर एकछिनका लागि बाटो पास भयो, हामी खुसी छौँ यसका लागि।
एकदमै।
हामीहरूले पटक पटक अगाडि यो सरकारलाई चाहिँ नि हामीहरूले यो जुन अब प्रदेश सरकारमा जानुभयो नि, यहाँ एकजना राधाकृष्ण खनाल, अब भोट दिएर हामीहरूले उहाँलाई जिताएको पनि हो योभन्दा अगाडि होइन।
खनाल।
अनि अब हामीहरू नगरमा गयौँ पहिले। नगरमा जाँदाखेरि नगरका मेयरले भन्नुभयो म अलिकति चिठी काट्न लाउँछु यहाँका कर्मचारीलाई, चिठी काटेर तपाईँहरूले प्रदेश सरकारसम्म पुर्याउनुपर्छ। त्यो राधाकृष्णलाई चाहिँ नि अब उहाँ गएर चिठी दियौँ हामीहरूले यहाँ,
ए उहाँहरूले लगेर दिनुभयो तपाईँहरूले?
हजुर राधाकृष्णका घरमा लगेर दिउँ। अब उहाँ त त्यहाँबाट धाउनु हुँदो रहेछ नि त, उहाँ अब उहाँ मन्त्रालय जानु हुँदो रहेछ, प्रदेशको मन्त्रालय।
मन्त्रालय।
अनि अब जानुभयो, त्यो चिठी पुर्यायो। अब मेयरले चिठी काटिदिएको हामीहरूले लगेर चाहिँ उहाँका हातमा दिउँ चिठी दिउँ। अलि पछाडि त के भयो हजुर हाम्रो के भयो भनेर सोद्धा तपाईँहरूले चिठी दिनुभयो हामीलाई, जम्मा 80 लाखको चाहिँ नि यहाँ मेयरले 80 लाखको चाहिँ नि ऊ इस्टिमेट गरेर चाहिँ नि पठाएको यहाँबाट। अब उहाँले चिठी कता गायब गर्नुभयो त्यो मलाई थाहा भएन, चिठी नै हरायो होइन।
चिठी नै हरायो।
त्यहाँदेखि यस्तै यस्तै बर्बाद छ, यो छेउ लडेर पल्लै छेउसम्म सबै धस्किराखेको छ, यता बर्बाद छ। यति भए पनि उहाँले गरिदिनु भयो, हामी खुसी छौँ। एकछिनका लागि गाडी पार भयो हजुर, केही समयको लागि भयो।
हजुर। केही समयको लागि भयो।
तर यसका लागि पछि
यो हेर्दाखेरि सानो समस्या देखियो नि, यहाँ मान्छे एक्सिडेन्ट भयो भने त मर्छ नि त यहाँ।
मरिन्छ नि, मरिन्छ। यहाँ कहाँ सानो बौडो, माथिबाट सानो छ, मुनिबाट ओढार भएर गएको छ यहाँ नि, त्यस्तो छ।
हजुर, के भन्नुहुन्छ त यहाँको स्थानीय सरकारलाई अब अन्तिममा तपाईँ चाहिँ?
अब स्थानीय सरकारले यहाँ राम्रोसँग हेरिदियोस्, यो हामीहरूलाई चाहिँ नि एउटा वाल पल्ला छेउदेखि वल्ला छेउसम्म वाल उठाइदियोस्। वाल उठाएर अनि अब यो बाटो यता माथितिर ठिकै छ, यत्तिको तलतिर छेउ भत्केको भत्कै छ, गाडी एउटा गाडी मात्रै अब आउने जाने गर्छ, दुइटै गाडी आउने जाने होइदियोस् यस बाटामा। दर्बिलो होस्, बरु अलिकति काम गरौँ, बरु थोरै काम गरौँ, बरु दह्रो गरौँ होइन, त्यो भन्ने चाहिँ मेरो भित्र ऊ छ होइन। त्यो गरिदिएदेखि हुन्थ्यो सरकारले भन्ने मलाई लागिरहेको छ। तर अब सरकारले पनि खै ठाडा कान लाउँदैन, हामी पहल गरिरहेकै पनि छौँ, एक किसिम गरिरहेका छौँ पहल।
पहल चाहिँ गरिराख्नु भएको छ। यो त एकदम के अरे अहिले पछिल्लो समय त डेन्जर हुँदै गएछ नि त होइन?
यहाँ त डेन्जर हुँदै गयो, यो न माथि खेतबाट छिरेको पानी हो न त कहाँबाट छिरो, भौडो भित्रभित्रै भौडो पारेर बालुवा यो तल बगाइराखेको छ, बालुवा
यता जटिल हुँदै गयो।
जटिल हुँदै गयो।
दर्शक महानुभावहरू, तपाईँहरूले स्थानीय दाईहरूकोबाट पनि यहाँका बासिन्दाहरूसँग पनि सुनिसक्नुभयो। यस्तै साना साना समस्याहरूलाई नै यहाँका स्थानीय तपाईँहरूको जनता, तपाईँहरू जुन प्रतिनिधि सत्तामा पुग्नु भएको छ उहाँहरूको माग पनि यस्तै समस्याहरूलाई नै परिपूर्ति गर्नुहुन्छ भनेर उहाँहरूले तपाईँहरूलाई सत्तामा भोट दिएर पुर्याउनु भएको छ। यस्तो समस्याहरू नै तपाईँहरूले देख्नु भएन भने जनताहरूको पक्कै पनि के समस्या होला भन्ने तपाईँहरूलाई पनि विशेष जानकारी रहोस् र भन्ने एउटा उद्देश्यले नै भिडियो निर्माण गरेको भएका अभियन्ता विशेष गरी दिलसिंह मेल्याङ्बो दाईलाई धेरै धेरै धन्यवाद। र यस्तो समस्याहरू यहाँका स्थानीय सरकारसम्म पुगोस्। आजको विषय तपाईँहरूमाझ मैले छाडेको छु, पक्कै पनि यो भिडियो सक्दो सेयर गरिदिनु होला। तपाईँको ठाउँमा पनि यस्ता समस्या छ भने पक्कै पनि तपाईँहरू कमेन्ट गर्नुहोला भन्दै त आज हामी तिनजनालाई बिदा दिनुहोस्। हस् त, नमस्कार।
हस् नमस्कार।
नमस्कार।
धन्यवाद।
ल हस्
लु है, के के गर्ने अरू?
हुन्छ, हामी यसो यहाँ खोस्री खास्री गर्छौँ।
खिच्दै खिच्नु दाइ।